कोर्कोलाको पात। दर्शक महानुभाव, हेर्दा हेर्दै यो कोर्कोलाको पात घोप्टिसक्यो, यहाँनिर देखिरहनु भएको छ। ओहो, गजब छ बा। ल, ओहो, ल, ए ह्याप्पी बर्थडे अमृता। ल, विशेष गरेर चाहिँ आज मेरो बहिनी अमृताको चाहिँ आज बर्थडे, ह्याप्पी बर्थडे, एक वर्ष भन्नु।
सबैजनाले मलाई आशीर्वाद दिनु है। ह्याप्पीको बर्थडे।
ओ my God, ल यो चराको टाउको आइपुगेको छ यहाँ। र यहाँ अत्यन्त गजबको सोफा छ फेरि यहाँ। यहाँ बस्दा त घोच्ला है। अनि त्योसँग यतातिर चाहिँ उल्लु, लाटो कोसेरो, हुचिल जे भने पनि भयो। र अत्यन्त गजबको यहाँ आइपुगेको छ। योहरू यहाँले पुर्याइएको रहेछ, यहाँले देखिरहनु भएको छ। श्रमदान चौताराका यी आसनहरू साँच्चै अनौठो खालका छन्। र अब यतातिर चाहिँ तपाईँको भाले बसिसक्यो यहाँ। र अब यसलाई रङरोगन डेन्टिङ पेन्टिङ हुँदाखेरि चाहिँ एक प्रकारले चाहिँ साँच्चै सुन्दर हुनेछ भन्ने
लगेर गर्नुभयो। पहिला सारौँ होला नि त्यो पल्लो पल्लोमा।
यस्तो भइरहेको छ। गोर्खा चौतारी पारिपट्टिको छाया देख्ने गरी पानी जमेको छ दर्शक महानुभाव यहाँ। यो वरिपरि चाहिँ यसरी सर्कल स्ट्रिटको चाहिँ यसरी उहाँहरूले पानी जमाइसक्नु भएको छ। ढलाई भई क्रस खुकुरीको पिल्लर जाम गर्नका लागि उहाँहरूले धमाधम अहिले यसरी फर्मा ठोकेर पिल्लर पनि जाम गरिरहेका नै रहेछन्। यो मैले देखिरहेको छु। बरु ढुङ्गा फुट्थ्यो होला
यो चाहिँ तपाईँको हाम्रो यो पहिला नाइन्टिजतिर त्यो हङकङमा जो जो ट्रेनिङ हुन्थ्यो नि पुरानो गुरुजीहरू साहबहरू सेकङमा, त्यो बेला चाहिँ त्यो मुग्लिसेहरू भन्थ्यो क्या, सिङ्गल ऊहरू ट्रेनिङ गर्दा अनि बस्ने चाहिँ त्यो बस्ने मुग्लिसे ब्यारेक चाहिँ यस्तो गोलो खालको छाना भएको हुन्थ्यो क्या, त्यस गोलो छानावाला, त्यसको रेप्लिकामा चाहिँ मुनि बस्ने र उ गर्ने बनाउने हो क्या तपाईँको।
सेकोङमा। हजुर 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 हजुर। ए क्रपवाला। ए
यो चाहिँ खासमा सेड हो होइन, यहाँ चाहिँ मान्छेहरू बस्ने अनि यो मुनि चाहिँ अन्डरग्राउन्ड बङ्कर जस्तो।
हजुर। ए यो भने चाहिँ मुनि बङ्कर हुन्छ?
यो मुनि चाहिँ हाम्रो तपाईँको लडाइँमा त्यो आर्मीहरूको हुन्छ नि तपाईँको कन्ट्रोल गर्ने पोस्ट जमिन मुनि, त्यसको सिमुलेसन गर्ने, त्यसको चाहिँ एउटा स्याम्पल बनाउने कि यहाँ चाहिँ।
हजुर हजुर हजुर। ए भनेपछि यो दुईटा चाहिँ पुरिँदैन।
यो दुइटा चाहिँ पुरिँदैन, अनि यो चाहिँ पुरिन्छ, यो चाहिँ अहिले नपुर्नेमा छ, तर यसलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँलाई अब एकैछिन श्रम संस्कृति पार्क क्षेत्र त नल्याइकन र यहाँको दृश्य नदेखे त चित्तै बुझ्दैन। र यहाँहरू पनि मेरो च्यानलमा व्यग्र प्रतीक्षामा हुनुहुन्छ। श्रम संस्कृति पार्कको पछिल्लो अवस्थाको बारेमा के जानकारी आउँछ, के हुँदैछ भन्ने त छ नै तपाईँहरूलाई। त्यसैले पनि म तपाईँहरूकै लागि पनि म यहाँहरूसँग यसरी यहाँको जानकारी दिने गर्छु। र आज विशेष गरेर यहाँहरूलाई श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ अगाडि बढिरहेको छु। यहाँले देखिरहनु भएको छ। त्योसँगै श्रमदान चौताराको आज रमाइलो त्यो दृश्यहरू देखाउने छु। अनि त्योसँगै गोर्खा चौतारीको पनि दृश्य देखाउने छु है। गोर्खा चौतारीको पछिल्लो अवस्था के छ अनि श्रमदान चौताराको पछिल्लो अवस्था के छ, के भइरहेको छ भन्ने बारेमा यहाँसँग प्रत्यक्ष रूपमा जानकारी दिएर मेरो प्रयास रहनेछ। यो श्रमदान चौताराभन्दा बाहिर श्रम संस्कृति पार्कको प्रवेशद्वार आइपुगेको छु। आज अन्त कस्तो छ थाहा भएन, तर धरान हिजोदेखि निकै घमाइलो र रमाइलो छ है। यसरी अत्यन्त सुन्दर दृश्य माथि भेटारको पाथिभरा समेत टलक्क टल्किने देखिएको छ। अब यो मुख्य प्रवेशद्वारबाट यो ढुङ्गे धाराको पानीको मिठासको कुरा आफ्नो ठाउँमा छ। प्रवेश शुल्क 15 रुपियाँ लाग्छ यहाँ। र यतातिर म यहाँलाई लिएर आउँदै आइरहेको छु यो श्रमदान चौतारा।
यहाँनिर चाहिँ अत्यन्त राम्रो संरचनाहरू राखिँदैछन्, ल्याइँदैछन् भन्ने कुरा यहाँलाई जानकारी दिँदै अब चाहिँ म यहाँ आइपुगेँ। ल हेर्नुहोस्, श्रमदान चौतारा अत्यन्त राम्रो स्ट्याचु छ। यो स्ट्याचु भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि भरियाको प्रतीक, ढाक्रे प्रतीक। अनि योसँगै अरू आइपुग्यो, के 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 आइपुग्यो यहाँ। यतातिर टिम धमाधम पार्टी चल्दैछ है। यतातिर नयाँ केही चिजहरू आइपुगेको छ। ओहो ल, के के हो के के आइपुगेको है। श्रमदान चौतारा यो दृश्य। हाम्रो राम्री, मेरो राम्री बहिनी अमृता बहिनी यहाँ के गर्दैछिन्? रोजन आर्ट स्टुडियोको प्रोपाइटर।
नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ होला तपाईँहरू?
आज के आयो अमृता?
आज मलाई धेरैजनाको विस आयो, आशीर्वाद आयो।
त्यो के आयो त्यस्तो?
ए यो त अनि भलाइ चाहिँ आयो नि, आज मेरो बर्थडे नि हो नि त नि।
ए ह्याप्पी बर्थडे अमृता। ल विशेष गरेर चाहिँ आज मेरो बहिनी अमृताको चाहिँ आज बर्थडे, ह्याप्पी बर्थडे।
Thank you, सबैजनाले मलाई आशीर्वाद दिनु है। ह्याप्पीको बर्थडे
एक वर्ष बुढी हुँदैछिन् है,
भनिदिउ कति वर्ष पुगेँ?
भनिदिउँ लु त लु
म त भनिदिन्छु, मलाई त नो प्रब्लम, 29 इयर्स स्टार्ट भयो।
है।
के प्रब्लम आफ्नो रियल एज भन्नलाई पनि होइन।
र अब आज हाम्रो कुङबाले चाहिँ के विस गर्नुभयो, म पनि आज कुङबालाई नै सोध्छु है।
ल
र यहाँ यत्रो ठुलो ठुलो पातहरू आइपुगेका छन्। यो कोर्कलाको पात रे होइन,
कसको पार्टी दाजु यो? अर्कोलाई।
कोर्कलाको जिन्दगानी कोर्कोलाको पानी भन्ने गीत सुनेको थिएँ। आज यहाँ कोर्कोलाको पात यस्तो विशाल विशाल पातहरू आइपुगेका छन्। र हाम्रो यो एउटा कला हो होइन, अब एउटा फाइबरले यस्तो बनेको छ, साँच्चै राम्रो। तिनवटा ठुलो ठुलो कोर्कोलाको पात आइपुगेका छन् है। अब यो चाहिँ तपाईँको कस्तो हो भने अचम्मै लाग्दो बन्दैछ श्रमदान चौतारा र प्रकृति मैत्री बन्दैछ। यहाँनिर चाहिँ सुगाको टाउको, लाटो कोसेरोको टाउको, भालेको टाउको भएको कुर्सी राखिरहेका छन्। के रहेछ म त्यो पनि देखाउने छु, मसँगै रहनु होला है त। ओहो, कोर्कोलाको पात छक्कै पर्नु खालको चिजहरू आइपुगेका छन् यहाँ हेर्नुहोस् त दर्शकहरू। ओ my God, ल यो चराको टाउको आइपुगेको छ यहाँ। र यहाँ अत्यन्त गजबको सोफा छ फेरि यहाँ। यहाँ बस्दा त घोच्ला है। अनि त्योसँग यतातिर चाहिँ उल्लु, लाटो कोसेरो, हुचिल जे भने पनि भयो। र अत्यन्त गजबको यहाँ आइपुगेको छ। योहरू यहाँ ल्याइ पुर्याइएको रहेछ, यहाँले देखिरहनु भएको छ। श्रमदान चौताराका यी आसनहरू साँच्चै अनौठो खालका छन्। र अब यतातिर चाहिँ तपाईँको भाले बसिसक्यो यहाँ। र अब यसलाई रङरोगन डेन्टिङ पेन्टिङ हुँदाखेरि चाहिँ एक प्रकारले चाहिँ साँच्चै सुन्दर हुनेछ भन्ने मलाई लागेको छ। रोजन आर्ट स्टुडियोको प्रस्तुति भन्नुपर्छ यो। रोजन आर्ट स्टुडियोको संयोजनमा यसरी बनिरहेका छन् र यी दृश्यहरू मैले यहाँलाई देखाइरहेको छु। कस्तो लाग्यो आज श्रमदान चौतारामा आएका यी दृश्यहरू र राखिएका यी दृश्यहरू देखिरहनु भएको छ। र ठ्याक्कै रुख चाहिँ काटेर बनेको रहेछ, आकृति त्यस्तो देखिएको छ। हाम्रो रोजन सर धमाधम के गर्दै हुन्छ? रोजन सर नमस्कार, नमस्कार।
हजुर,
के पो गर्न थाल्नुभयो रोजन सर? यहाँ त फेरि झ्याम के झ्याम।
छाता उडाउँ भन्दै थियो।
यो उतानो हुन्छ कि घोप्टो हुन्छ रोजन सर?
यो घोप्टो।
घोप्टो है।
हजुर,
यो चाहिँ कहाँ कहाँ हुन्छ? यो चाहिँ
यो तल साइडमा सबैमा
सबैमा 1 2 3 4 5 6 7 8वटा 9वटा। ओहो, यो कोर्कलाको पात 9वटा हुँदैछ यहाँ। योले यहाँले देखिरहनु भएको छ
पानी ओत्तिने नौवटा तल्लोपट्टि माथिल्लोपट्टि बाटो डिस्टर्ब हुन्छ त्यो भएर।
है। अनि यो अहिले जुन यो एउटा आकृति आयो नि रोहन सर, यो सबै फलैचामा डिफ्रेन्ट डिफ्रेन्ट आकृति हुन्छ।
हजुर, फरक फरक छ।
लाटो कोसेरो, सुगा है।
हजुर, यो कहाँ कहाँको यिनीहरू चाहिँ अब यता तल्लोपट्टि भाउजूले सोध्नुपर्छ।
हेर्दै हेर्दै यो गेग्रान भाव भएको यो ठाउँ आज यति सुन्दर संरचना बनिरहेको छ, जुन संरचनाले सिँगारिँदैछ धरानको श्रम संस्कृति पार्कको यो श्रमदान चौतारा यहाँले देखिरहनु भएको छ। र आज विशेष गरेर चाहिँ यो मजाको चाहिँ कोर्कलाको पात यो पनि एउटा ठ्याक्कै छुट्याएर चाहिँ घोप्टो राखिँदो रहेछ। र यो प्रत्येक पिलरमा डिफ्रेन्ट डिफ्रेन्ट कलरको डिफ्रेन्ट डिफ्रेन्ट पोलमा चाहिँ यो कोर्कलाको पात राखिँदैछ। यसले चाहिँ एउटा साँच्चै भन्नुपर्दा एउटा आकर्षणको अर्को केन्द्र बन्दैछ यहाँनिर। यो हेर्दै छक्क पर्ने खालको। अनि यो उहाँले यसरी बोकेर लाँदै हुनुहुन्छ। यो पछाडि चाहिँ फेरि रुख रहेछ कि, रुखको जरा रहेछ कि यो। यसरी
यतै राख्नु पहिला लगेर गर्नु पहिला सार्नु होला नि त्यो पल्लो पल्लोमा
इगल भनेको भनेपछि त होइन, पान्डा त आएको छैन। होइन, देवराजको यो त यो फोटो, यो र यो फोटो, यो र यो फोटो।
टोक्ला है टाउकोमा।
यसमा चाहिँ
सुगा
इगल कलर उल्लु
पान्डा आएको छ हौ। यो सुगा हो, सुगा हो।
ए सुगा चाहिँ रहेछ यो। इगल होला कि सुगा हो?
इगल हुन, इगल पनि हुनसक्छ।
होइन, इगलै हो।
होइन, यो सुगा हो, सुगा प्यारोट हो, यो प्यारोट।
सुगै हो।
अझै भोलि राखौँ। यो चाहिँ कहाँ हो भने पर 21 नम्बरमा हो। त्यही हो, घुमाएर ल्याएर नन्दकुमारी।
ए ल
खत्तम पो भयो।
अब फेरि बोक्नु पर्यो।
सेकेन्डमा हो यो, सेकेन्ड
सेकेन्डमा सेकेन्डमा
होइन, अहिले छोडौँ, त्यहाँ काम गर्दैछु। यही हो,
होइन पल्लोमा।
यो चाहिँ हुन्छ, यही राख्नु न अहिले एकछिन।
काम गर्दैछु कि।
उसो भए त्यो पनि पो छैन अब।
इगल भनेर इगल त्यहाँ
त्यो उल्लु, उल्लुको चाहिँ
त्यही बसेर कहाँ पुगेको?
उल्लुको चाहिँ कहाँ अरे? उल्लुको
उल्लु।
होइन, ऊ देवराजको पान्डा भोलि यहाँ आउँछ। यो पहिला पान्डा राखिदिनु, यहाँनिर पान्डा, त्यसपछि उतापट्टि चाहिँ इगलै, पान्डा चाहिँ यहाँ, इगल इगल लेखेर लेख्नु न क्या।
ठ्याक्कै हेर्दाखेरि एउटा यस्तो विशाल पात आइपुग्यो कि कोर्कलाको पात। यतातिर चाहिँ कुर्सीलाई कता म्यानेज गर्ने भन्ने कुराहरू भइरहेको रहेछ। उल्लु है। अनि किन यो अलिक मिलेन?
हजुर, यो अगाडि घर छ कि अनि सारेको छ।
ए यता ब्याक।
तर यो थोरै उता जानै छन्।
ए अँ, त्यसमा पनि मिल्छ।
एक केजी 2 केजी जान्छ। नसारो एक केजी जस्तो जान्छ। अलि उठायो भने नसारो है, यसो लगाउनु।
दर्शक महानुभाव, यो श्रमदान चौतारामा यसरी विभिन्न चिजहरू आइरहेका छन्, विभिन्न खालका कलाहरू राखिँदैछन् र यहाँनिर चाहिँ झोल च्याब्रुङ अनि त्यहाँदेखि श्रमदानको प्रतीकहरू पनि राखिँदैछन्। र यो जानकारी दिएँ यहाँलाई। दर्शक महानुभाव, हेर्दा हेर्दै यो कोर्कलाको पात घोप्टिसक्यो, यहाँनिर देखिरहनु भएको छ। ओहो गजब छ बा। ल
एकछिन त त्यो प्लाइवुड राखेको छ, प्लाइवुड देऊ त, त्यो बाँस फाल्नु न।
ओहो ल
त्यताबाट बसेर हान्न त उल्लोले।
कतिको राख्ने? यतिको राख्ने आँटेको यो?
ए चिराई यस्तो देऊ माथि के यहाँ छोटो यहाँ हान्नलाई के यहाँदेखि यहाँ माथि राखेर हान्ने के अग्लो मान्छे यहाँ चढेर हान्ने, यहाँ चढेर हान्ने त्यहाँबाट यहाँ
ल ठोक, ल ठोक ठोक, ल ठोक।
अलि ह्यामरले हान्नु ठुलो त्यो त भाइलाई देऊ, अलि उचालो हो। ऊ भाइलाई देऊ न ह्यामर यतापट्टि हान्ने
यसो त माथि माथि माथि
माथि चढेर हान्नु न।
ओहो
यो माथि निस्किँदैन होला, यता ठोकिँदैन भने उचालिदिने मान्छेले।
अग्लो मान्छेले उचाल्यो मान्छे टाउको नठोकिने कति हुन्छ यति त होइन। योभन्दा मान्छे को ठोकिन्छ र?
र अब भने म यहाँलाई यो बाटोको बारे जानकारी दिन्छु। यो बाटोमा पनि टाली लगाइँदैछ र अत्यन्त गजबको टाली, जुन चाहिँ यो गमला, ढुङ्गे गमला देखिरहनु भएको छ, आकर्षक अत्यन्त सुन्दर ढुङ्गे गमलाहरू यसरी बन्दैछन् कलात्मक तरिकाले। र यसले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ यो ठाउँ साँच्चै पर्यटकीय आकर्षणको केन्द्र मात्र होइन, एउटा पर्यटकीय गन्तव्य नै बन्दैछ। र म यो सँगै अब म यहाँलाई यतातिर देखाउँदै अगाडि लिएर जाँदैछु। आज यो यहाँसम्म चाहिँ तपाईँको चाहिँ यता श्रमदान चौताराको टिमबाट चाहिँ टाली लगाएर बाटो बन्दैछ नि। यहाँदेखि उता चाहिँ एउटा लाउरेहरूको पहिचान झल्किने, लाउरेहरूको एउटा इतिहास झल्किने खालको अथवा सुन्दर एउटा ढलाइ गरिन्छ बाटोको। र यो पनि बन्दैछ गोर्खा चौतारी टिमबाट। र म यतातिर लान्छु यहाँलाई, यताबाट सिधै म यहाँलाई गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा र गोर्खा चौतारीको के छ त आजको यो ताजा अवस्था वस्तुस्थिति भन्ने बारेमा जानकारी दिनेछु। यो ठाउँ करिब करिब मेयर हर्क साम्पाङ निर्वाचित भएपछि जुन वृक्षारोपण अभियानहरू भए, थुप्रै थुप्रै अभियानहरू सञ्चालन भए, त्यतिखेर रोपिएका यी बिरुवाहरू हुन्। यहाँले देखिरहनु भएको छ, अत्यन्त मजाले हुर्किरहेका छन्। र यो मङ्सिर पुसको, आज पुस महिनामा छौँ हामी, यो बेलामा अत्यन्त गजबले हुर्किरहेका छन्। र हिजो पानी लाउँदा लाउँदा बचाइएका यी चिजहरू आज, यी बिरुवाहरू आज चाहिँ साँच्चै मजाले हुर्किएर एउटा आफ्नै खालको चाहिँ त्यो लिइरहेको छ। अमलाका बिरुवाहरू देखिरहनु भएको छ, कुचोका बिरुवाहरू, बोटहरू। अब म यतातिर लाँदैछु, जुन यहाँले देखिरहनु भएको छ। यहाँ चाहिँ जुन बिचको मोनुमेन्ट अथवा यो लाउरेहरूको एउटा जुन स्तम्भ राख्ने ठाउँको छ, ढलाइ गर्ने तयारी रहेछ। यहाँ धेरैजना छक्क पर्नु रहेछ। यस्तो भइरहेको छ गोर्खा चौतारी। पारिपट्टिको छाया देख्ने गरी पानी जमेको छ दर्शक महानुभाव यहाँ। यो वरिपरि चाहिँ यसरी सर्कल स्ट्रिटको चाहिँ यसरी उहाँहरूले पानी जमाइसक्नु भएको छ, ढलाइ भइसकेको छ। र बिचमा सेन्टरमा चाहिँ अहिले त्यो क्रस खुकुरीको पनि चाहिँ ढलाइको लागि पिलर सेटिङ गरिँदैछ, जाम हुँदैछ। यो दृश्य यहाँले देखिरहनु भएको छ गोर्खा चौतारीको आजको यो पछिल्लो अवस्थाको बारेमा। दर्शक महानुभाव, तिनवटा लाउरे समूह, ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस फोर्स, यो तिनवटा टिमको संयुक्त लगानीमा यसरी निर्माण भइरहेको छ। यो जुन चाहिँ अत्यन्त गजबले देखिरहनु भएको छ यहाँ है। र यतिखेर हाम्रो गोपाल दाई पनि आउँदै हुनुहुन्छ तल। र गोपाल दाई उहाँ चाहिँ लाउरे समूहबाट चाहिँ इन्जिनियरिङकै पाटो हेर्नु हुँदो रहेछ। र त्यसै गरी चाहिँ अब प्रोफेसनली रूपमा भन्दा हाम्रो डम्बर लिम्बू सर हुनुहुन्छ, जो उहाँ चाहिँ जिडब्लुटीमा लामो समयसम्म चाहिँ उहाँको अनुभव छ। के अरे तपाईँको चाहिँ यो लाउरेहरूसँगै काम गर्नुभएको जिडब्लुटीको इन्जिनियर। र उहाँहरू दुईजनाको इन्जिनियरिङ अथवा प्राविधिक टेक्निकली रूपमा पाटो छ, उहाँहरूले हेर्दै हुनुहुन्छ दुईजनाको। र अत्यन्त अनौठो खालको सर्कल बनेको छ दर्शक महानुभाव यहाँ। यो टिमले यसरी काम गरिरहेको छ। यो सर्कल हेर्दा, यो जुन खालको चाहिँ संरचना हेर्दा धेरै मान्छे छक्क पर्छन्। एकजना भर्खरै पनि यहाँ दिदी मैले देखिरहेको थिएँ, के बनेको भाइ भनेर उहाँले भन्नुभयो। श्रम संस्कृति पार्कमा एकपछि अर्को बनिरहेका सुन्दर सुन्दर ती संरचनाहरूले यो क्षेत्रलाई अझ पर्यटकीय गन्तव्य र पर्यटकीय स्थलको रूपमा चाहिँ आकर्षणको केन्द्र बनाइरहेको छ भन्न चाहन्छु र भन्नु पनि पर्छ दर्शक महानुभाव। र विशेष गरेर लाउरे समुदायको अथक मेहनत र प्रयासले आज यो ठाउँमा चाहिँ तपाईँको चाहिँ यस्ता संरचना बन्दैछन्, जुन अहिले हाम्रो यो वर्कर्सहरूले यसरी यहाँ बिचमा चाहिँ जुन क्रस खुकुरीको पिल्लर जाम गर्नका लागि उहाँले धमाधम अहिले यसरी फर्मा ठोकेर पिल्लर पनि जाम गरिरहेका नै रहेछन्। यो मैले देखिरहेको छु।
यहाँलाई देखाइरहेको छु। कति गहिरो खनिएको छ भन्ने कुरा त यहाँलाई थाहा छ, अस्ति पनि मैले खन्दै गरेको बेला पनि देखाएको थिएँ। धरान यसरी बन्दैछ दर्शक महानुभाव, जुन संरचनाहरूले गर्दा आज धरान यो हिजोको बगर, हिजोको जङ्गल आज एउटा साँच्चै सुन्दर संरचना बनेको छ दर्शक महानुभाव। यो गोर्खा चौतारीको यो पछिल्लो अवस्थाको जानकारी दिँदै अब म एकातिर मासतिर लान्छु, ट्याक्टिकल गार्डन बनेको ठाउँमा, जुन चाहिँ एउटा हङकङको सेकोङमा रहेको अरे। जुन सेकोङमा चाहिँ एउटा यस्तो ठाउँ थियो अरे त्यतिखेर ब्रिटिस लाउरेहरूको अथवा ब्रिटिस क्याम्प, जुन चाहिँ एउटा क्रप टाइपको छाना थियो र त्यो छानामा चाहिँ छाना भएको त्यो ब्यारेक अथवा त्यो खालको आर्मी क्याम्प चाहिँ अहिले हराएको छ अरे, कहीँ छैन अरे संसारमा। तर त्यसलाई झल्काउने खालको चाहिँ एउटा क्रप टाइपको चाहिँ एउटा सुन्दर संरचना बनाउने भनेर यो पुरानो खानेपानीको ट्याङ्की यसरी भत्काइँदैछ। यहाँ देखिरहनु भएको छ कति बलियो रहेछ भन्ने कुरा है, अत्यन्त बलियो रहेछ यो, यहाँले देखिरहनु भएको छ। यो भत्काएर यसलाई व्यवस्थापन गरिँदैछ, गोर्खा चौतारी टिमले नै यो पनि बनाउँदैछ। ओहो ल हेर्नुहोस् त, एउटा जीर्ण अथवा थोत्रे अवस्थामा रहेको यो ठाउँ आज यो पनि चाहिँ गोर्खा चौतारी टिमले बनाउँदैछ दर्शक महानुभाव। कति बलियो रहेछ त है, कति सय वर्ष पुरानो होला सायद, पालो पालो ठोक्दा पनि नढल्ने। ओहो ल, अनि त्यत्रो हान्दा सानो चोइटा पनि उफ्रिँदैन होइन, बरु ढुङ्गा फुट्थ्यो होला।
बल्लेछ पहिलाको।
ल हेर्नुहोस् त सानो कति बलियो रहेछ त यो, यति बलियो संरचना। त्यतिखेर मसिनो रड बुनेको पनि रहेछ त्यहाँ है। यसरी दृश्य देखिरहनु भएको छ। यो ट्याङ्की हो दर्शक महानुभाव, पुरानो ट्याङ्की, बेबारिसी अवस्थामा रहेको यो ट्याङ्की आज यसले पनि चाहिँ पुनर्जीवन पाएको छ भन्दा चाहिँ ट्याङ्की नै चाहिँ हुँदैन, तर यहाँ एउटा सुन्दर संरचना बन्दैछ, जुन मैले अघि भनिसकेँ सेकोङको ब्रिटिस आर्मीको क्याम्प जस्तो खालको संरचना बन्दैछ यहाँ। र यहाँ घुम्न आउने, श्रम संस्कृति पार्क क्षेत्रमा घुम्न आउनेहरूको लागि चाहिँ एउटा सुन्दर संरचनामा बसेर आराम गर्ने ठाउँ बन्दैछ। ल हेर्नुहोस् त, यति बलियो छ, यति बलियो छ यो। कति घन्टा लाग्यो यति भत्काउनु? 2 घन्टामा आधी पनि भत्किएन होइन त? ओहो, पालो पालो। ओहो ल हेर्नुहोस्, अत्यन्तै चाहिँ बलियो रहेछ यो। हेर्दा चाहिँ भत्किगएको जस्तो देखिने होइन, तर यो ढुङ्गा भइसकेको छ, ढुङ्गा।
भीमनगरकै बालुवाले पो बनाएको नि त्यो पुल, भीमनगरको पुल।
हो हो हो, त्यति दह्रो बालुवा रहेछ है यो।
यहीँको बालुवा। यहाँ पनि त्यही त युज गरेको।
हो ल हेर्नुहोस् त, ओहो, त्यतिखेर चाहिँ तपाईँको चाहिँ भाइब्रेटर थिएन होला होइन, यसो गरे कसरी भएको होला नि त। यो के अरे प्लास्टरभित्रतिर भएको पनि कति बलियो रहेछ है,
अलकत्र हो फेरि उताको कालो। अलकत्रसँग टालेको।
कति बलियो है। यहाँ अलकत्र लाएर।
यसमा चाहिँ होला क्या रुल्समा होइन, पहिला ब्रिटिसको पालोको हो।
अनि यो चाहिँ के रहेछ, ढुङ्गाकै गाह्रो रहेछ यो,
यिनीहरू ढुङ्गाकै।
अत्यन्त बलियो है, यत्रो ठुलो। यो त झनै 2 फिटको गाह्रो छ क्या।
त्यति त होला, डेढ जति नभए डेढ।
हेर्नु,
20 इन्ची छ।
ओहो, त्यो रडमा अलिकति टाँसेको झराउनु कति गाह्रो।
दर्शक महानुभाव, यहाँले देखिहाल्नुभयो यो धेरै बलियो रहेछ। यति भत्काउँदा यति ढुङ्गा निस्क्यो। त्यो बेलाको यो ढुङ्गा लगाइएको रहेछ। त्यस्तै चुली थियो यतातिर पनि, चुली भत्काएपछि यतातिर देखिरहनु भएको छ। यो ठाउँको यो ढुङ्गाहरू, यो ठाउँको त्यो जुन संरचनाहरू, यहाँबाट चाहिँ पहिला पहिला भीमनगरमा ढुङ्गा यहाँको सामानहरू लगेर चाहिँ भीमनगर अथवा कोशी ब्यारेज बनेको हो भन्ने कुरा छ। र यो ब्रिटिसको पालामा बनेको पुरानो ट्याङ्की भत्काउन निकै सकस परिरहेको छ। बरु यसलाई मलाई चाहिँ के लाग्थ्यो भने सम्भव भएको भए यसलाई मर्मत सम्भार गर्न पनि सकिन्थ्यो होला कि जस्तो नि लाग्छ। तर अब अन्ततगत यो अवस्थामा आइसकेको छ। अब मर्मत सम्भारको कुरा त भएन। अब यसलाई चाहिँ एउटा लाउरेको सेकङको जस्तै तरिकाको एउटा संरचना बन्दैछ। यो बारेमा म जानकारी लिनेछु। यतिखेर हाम्रो गोपाल दाई आउँदै हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। प्राविधिक रूपमा इन्जिनियरिङ पाटो हेर्दै हुनुहुन्छ हाम्रो गोपाल दाई। दाई, यो हेर्दै हुनुहुन्छ, यो के यहाँ चाहिँ कस्तो संरचना बन्छ अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो हाम्रो यहाँ चाहिँ तपाईँको सेड हो कि।
हजुर हजुर,
यो चाहिँ तपाईँको हाम्रो यो पहिला 90sतिर त्यो हङकङमा जो जो ट्रेनिङ हुन्थ्यो नि पुरानो गुरुजीहरू साहबहरू सेकङमा, त्यो बेला चाहिँ त्यो मुग्लिसेहरू भन्थ्यो क्या, सिङ्गल ऊहरू ट्रेनिङ गर्दा अनि बस्ने चाहिँ त्यो बस्ने मुग्लिसे ब्यारेक चाहिँ यस्तो गोलो खालको छाना भएको हुन्थ्यो क्या, त्यस गोलो छानावाला, त्यसको रेप्लिकामा चाहिँ मुनि बस्ने र उ गर्ने बनाउने हो क्या तपाईँको।
सेकोङमा। हजुर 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 हजुर, ए क्रपवाला। ए
यो चाहिँ खासमा सेड हो होइन, यहाँ चाहिँ मान्छेहरू बस्ने अनि यो मुनि चाहिँ अन्डरग्राउन्ड बङ्कर जस्तो।
हजुर, ए यो भने चाहिँ मुनि बङ्कर हुन्छ?
यो मुनि चाहिँ हाम्रो तपाईँको लडाइँमा त्यो आर्मीहरूको हुन्छ नि तपाईँको कन्ट्रोल गर्ने पोस्ट जमिन मुनि, त्यसको सिमुलेसन गर्ने, त्यसको चाहिँ एउटा स्याम्पल बनाउने कि यहाँ चाहिँ।
हजुर हजुर हजुर। ए भनेपछि यो दुईटा चाहिँ पुरिँदैन
यो दुइटा चाहिँ पुरिँदैन, अनि यो चाहिँ पुरिन्छ, यो चाहिँ अहिले नपुर्नेमा छ, तर यसलाई हामीले हलो छोड्दा पनि खासै असर पर्दैन, हामी त्यो अनुसार चाहिँ गर्ने प्लान छ। यसको यो डिजाइन हाम्रो एडभाइजर दाई दिपेन दाईले गर्दै हुनुहुन्छ, अब त्यो गरिसकेपछि चाहिँ थाहा भइहाल्छ हाम्रो।
भनेपछि अन्डरग्राउन्ड यो चाहिँ भूमिगत उतो पनि हुने रहेछ।
होइन, यो एक्सेस हुन्छ, मान्छे चाहिँ गएर हेर्नु मिल्छ, पहिला कस्तो थियो के के थियो भनेर, त्यो हुन्छ नि अब लडाइँमा कसरी कमान्ड गर्थ्यो कन्ट्रोल गर्थ्यो एक ठाउँ बसेर, त्यो चाहिँ त्यहाँबाट मजाले हुन्छ तपाईँ।
अहो, ए भनेपछि यो चाहिँ त्यस्तो बन्दैछ। अब समग्रमा दाइ गोर्खा चौतारीको पछिल्लो अवस्था के छ?
त्यसो कन्सेप्ट हजुर। अहिले तपाईँको अब हाम्रो यो स्ट्रक्चर तपाईँले देखिहाल्नुभयो बन्दैछ, बेन्च आउँदैछ। अब आज हाम्रो यहाँ नयाँ बन्ने ठाउँहरूको अब यहाँ हाम्रो के भन्छ वेल्डर्सको भाइहरू आउनु भएको छ, उहाँहरूसँग अलिअलि हल्का बेसिक डिजाइनको सक्ने नसक्ने कुराहरू गर्छौँ होइन।
हजुर,
अनि त्यसपछि माथि जाने बाटोहरू पनि प्रिपेरेसन हुँदैछ, उहाँहरूले ढाल्दै हुनुहुन्छ, काम त्यसरी नै चल्दैछ तपाईँको अहिले।
भनेपछि फेरि अब श्रमदान हुँदैछ भोलि कि कहिले हुन्छ?
भोलि श्रमदान हुँदैछ तपाईँको, भोलि 11 बजे तपाईँको।
कति बजे हुँदैछ? 11 बजे। भनेपछि अब यहाँको अरू थप यो अस्तिको जस्तै हुने होला होइन?
अहिले भोलिको श्रमदान चाहिँ हामी यसलाई अझै सिगर पटार गर्ने, तपाईँको ढुङ्गा बढी भएको त्यताको यताहरू हाल्ने होइन, यो माथिको बाटो कन्ट्रोल पुरा गर्ने, अनि माथि तपाईँको जाने ठाउँ गर्ने, त्यस्तैहरू छ काम त।
हजुर। अब गोर्खा चौतारीको बारेमा चाहिँ अब जस्तै समग्रमा ओभरअल्ली 70 समथिङ ओभरअल्ली काम भयो होइन।
हजुर हजुर हजुर
अब यसलाई यस पछाडि चाहिँ अब डिजाइनिङका कुराहरू होला, तपाईँले अस्ति नै भन्नुभएको छ यसलाई सिँगार्नु पर्यो होइन त, कलात्मक बनाउनु पर्यो, त्यो फेज आउन आँट्यो होइन।
हजुर त्यो फेजको हजुर।
सम्पूर्ण डोनरहरूलाई के भन्नुहुन्छ दाजु?
अब अहिले त हामी स्टिल कामको एकदम मध्य उसमा छौँ होइन।
हजुर,
अब डोनरहरू आएको आएकै हुनुहुन्छ। अस्ति हाम्रो 30 गते राति 12 बजे क्लोजिङ हुने बेलादेखि भनौँ न भोलिपल्ट बिहान आजसम्म पनि कलहरू इन्क्वायरीहरू आइरहेको थियो होइन।
देखि क्लोज भएको
अब मलाई जहाँसम्म लाग्छ यो बन्दै जाँदाखेरि अझै धेरै हाम्रो भुपूहरू सबै उसको इन्डिया, ब्रिटिस, सिङ्गापुर सबै भुपूहरू चाहिँ अझै उत्सुकता हुनुहुन्छ जस्तो लागिरहेको छ क्या मलाई चाहिँ।
है।
किनभने यो अब एउटा ऐतिहासिक ऊ पनि भयो। अर्को कुरा चाहिँ यो चाहिँ कस्तो ठाउँ हुन जान्छ भने हाम्रो भुपूहरूलाई यहाँ आउँदाखेरि चाहिँ एक किसिमको आफ्नो एउटा सैनिक जीवन भनौँ न, आर्मी लाइफको एउटा सानो स्विट मेमोरी, गुड मेमोरिजहरूलाई चाहिँ एक्टिभेट गर्ने ठाउँ भयो नि त यो। अनि त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ एक किसिमले एकदमै प्रेसियस हुने भएको कारणले गर्दा जहाँसम्म लाग्छ उहाँहरू घुम्नु पनि आउनुहुन्छ, कतिजना घुम्ने प्लान पनि गरिराख्नु भएको छ, कतिजना आउँदै हुन्छ, कतिजना फ्युचरमा आउनु पनि हुन्छ, बनिसकेपछि त्यसैमा आउनुहुन्छ। अनि यसमा चाहिँ अब उहाँ सम्पूर्ण हाम्रो भुपूहरूलाई चाहिँ यहाँ घुम्नु आउनुहोस् होइन पछि। अनि तपाईँको एउटा पोजिटिभनेस, अब तपाईँहरू आउनु नपाए पनि तपाईँहरूको सपोर्टहरू हामीसँग छँदैछ होइन। त्यसले गर्दा यो ठाउँलाई चाहिँ अझै हामी अझै राम्रो के गर्न सकिन्छ होइन, त्यसको लागि चाहिँ अगाडि बढ्दै जाउँ भन्न चाहन्छु।
हस् धन्यवाद।
हुन्छ।
दर्शक महानुभाव, भर्खरै चाहिँ मैले हाम्रो गोपाल राई दाईसँग मैले कुराकानी गरेँ र टेक्निकली पाटोमा उहाँले यो हेर्दै हुनुहुन्छ। र अब चाहिँ यो पछाडि चाहिँ हाम्रो दिपकजीको काम आइपुग्यो। दिपकजी चट्ट आज निकै दिनपछि निस्किनु भएको छ, अलिक गोरे गोरे देख्छु कि काले काले देख्छु होइन, तर अब यो पछाडिको चाहिँ सबै उहाँले बनाउँदै हुनुहुन्छ। खतरा खतरा तोप पनि बनाउँदै हुनुहुन्छ है। दिपक सर, तोप सकियो
के तोपको तो त निक्लेको छैन, सब
छैन है? भनेपछि तपाईँहरू यो अब पछिल्लो यो के अरे यतातिरको चाहिँ गर्ने तयारीमा हुनुहुन्छ नि त अहिले?
के हेर्नु आएको
ओहो,
के कसो हुँदैछ भनेर।
हाम्रो सम्बर दाई र दिपकजी आइपुग्नु भएको छ। यहाँ के कसरी हुन्छ भनेर उहाँहरूले एस्टिमेट निकाल्दै हुनुहुन्छ।
तपाईँको यस्तो छ यो हाम्रो अब यहाँदेखि उतासम्मको होइन यो कता हुन्छ त्यो चाहिँ तपाईँको यो डाइरेक्सनवाला चाहिँ तपाईँको यो तपाईँले देख्नु भएको छ बाहिर यस्तो खालको के हेर्नुहोस् त, यस्तो खालको एउटा पोस्ट हुन्छ नि फलामको, अनि यहाँ तपाईँको यसरी डाइरेक्सन देखाएको हुन्छ नि तपाईँको, यसरी यसरी होइन, यसरी यसरी देखाएको हुन्छ नि। जस्तो यहाँ चाहिँ अब सिङ्गापुर लेख्यो होइन, यहाँ चाहिँ ब्रिटिसको अब आर्मीको लेख्यो, यहाँ तपाईँको कुनै ठाउँको लेख्यो, यसरी लेखेर तपाईँको चाहिँ मैले यहाँ चाहिँ 500 5000 किलोमिटर, 200 किलोमिटर, 500 किलोमिटर यसरी लेखेको हुन्छ। यो चाहिँ तपाईँको यहाँ बनाउने भएको यसमा चाहिँ के छ भने यो पोस्ट पाइहाल्यो होइन। यो चाहिँ तपाईँको हामीले फलामको एउटा पाता होइन, यो फलामको पातालाई चाहिँ यो तपाईँको यसरी उल्टाएर
दर्शक महानुभाव, ग्रिलबाट उहाँहरू आउनु भएको छ र यो बिचमा त यो त्रिभुज आकारको यो पिलरहरू देखिरहनु भएको छ। अब ग्रिलको काम पनि सुरु हुँदैछ चाँडै।
घुमाएर नर्थ
गोर्खा चौतारीको पछिल्लो अवस्था यिनै हुन् र जुन गोपाल दाईले जुन जानकारी दिनुभयो त्योसँगै आजको यो विषय म यहीँ आजको यो भिडियोमा बिदा माग्ने बेला भएको छ। कस्तो लाग्यो यहाँलाई आजको यो गोर्खा चौतारीको पछिल्लो अपडेट बारेमा आफ्नो तपाईँको सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ, लाइक कमेन्ट र सेयर त छँदैछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।